यो सत्यनिरूपण आयोग सम्बन्धी ऐन चाहिँ संशोधन गर्नुपर्छ भनेर हामी 2071 सालदेखि निरन्तर आवाज उठाइरहेको अवस्था थियो र अहिले 7 वर्षपछि जुन फैसला पनि आएको थियो 71 सालको फागुन 14 गते, अहिले आएर सरकारले चाहिँ बल्ल संशोधन गर्ने भन्ने कुरा चाहिँ अगाडि बढाएको थियो। र अब सुरुमा चाहिँ अब नयाँ कानुन मन्त्री आएपछि चैतदेखि नै हामीसँग परामर्श भएको थियो र यो विषयवस्तु बुझेको मान्छे भएको हुनाले केही होला भन्ने हामीलाई अपेक्षा थियो र परामर्शमा जाऊँ भन्ने कुरा भयो। हामीले चाहिँ परामर्शको मोडालिटी हामी पीडित समेत भएर चाहिँ बनाएका थियौँ र परामर्शसँग चाहिँ मोरालेस अब अवस्था राम्रै थियो। एउटा त्यसले माहौल पनि ल्याएको थियो, केही होला भन्ने एउटा विश्वास आशा त्यो जगेर्ना पीडितहरूबिच पनि भएको थियो। अनि तर चाहिँ अब जुन यो मस्यौदाको प्रक्रिया चाहिँ सुरु भयो, जस्तो अब असारको 20 गते चाहिँ काठमाडौँकोमा चाहिँ यो राष्ट्रिय परामर्श त्यसरी गरियो। त्यो परामर्श पछाडि चाहिँ जुन अब यो मस्यौदा गर्ने प्रक्रियामा पनि पीडित समुदायको समेत चाहिँ सहभागिता हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ, तर त्यसमा सहभागिता गराइएन र त्यसमा चाहिँ जुन यो परामर्शबाट आएका सुझावहरू पनि सङ्कलन गरेर एउटा रिपोर्ट पनि बनाउनु त्यो पनि अहिलेसम्म पनि बनाएको छैन, होइन। अब अर्को चाहिँ त्यो मस्यौदा बनाउने क्रममा सहभागिता नभएको अवस्थामा पनि कमसेकम बनेको मस्यौदामाथि हामी सुझाव दिन पाउनुपर्छ मन्त्रालय भित्रै भित्रै भन्ने कुरा थियो, त्यो कुरा पनि भएन। र पछि गएर चाहिँ जुन टेबल चाहिँ गरियो, टेबल गर्ने अघिल्लो दिन पनि हामीले चाहिँ ज्ञापन पत्र त्यहाँ पनि लगेर बुझाएका थियौँ र त्यहाँ ड्राफ्टिङ टिमलाई पनि हामीले भेटेका थियौँ। उहाँलाई हामीले चाहिँ धोका दिने काम नहोस्, फेरि मुद्दा जान नपरोस् है भनेर हामीले ड्राफ्टिङ टिमलाई चाहिँ हामीले त्यो चाहिँ खबरदारी गरेर निस्केका थियौँ। हाम्रो आशा चाहिँ थियो, तर चाहिँ के भयो भने अब जुन ढङ्गको चाहिँ मस्यौदा आयो नि त, त्यो मस्यौदा देखेर चाहिँ हामीलाई चाहिँ दाँतमा ढुङ्गा लाग्यो, होइन, जुन हाम्रो अपेक्षा थियो नि त। अनि त्यसले चाहिँ हामीले चाहिँ जे अपेक्षा थियो त्यो चाहिँ पुरा भएन। भनेपछि अलिकति चाहिँ हामीलाई चाहिँ जुन अब त्यो नभएपछि अब त्यहाँ चाहिँ खास गरिकन चाहिँ यो चाहिँ पीडकलाई उन्मुक्ति दिने ढङ्गले डिजाइन गरिएको नै त्यहाँ देखिन्छ, होइन।